सभामुख महोदय, आज हामी जनताको स्वास्थ्यसँग सरोकार राख्ने विधेयकमाथि छलफलमा छौँ। मभन्दा अगाडि बोल्नुहुने मान्यज्यूहरूको सबै कुरामा समर्थन गर्दै मैले जम्मा 9वटा कुराहरू यहाँ थप्ने र केही गर्ने कुरामा म आफ्नो कुरा, आफ्नो विचार राख्न चाहन्छु। पहिलो, हामीले महिला स्वास्थ्य स्वयंसेविका भन्छौँ, तर महिला स्वास्थ्य स्वयंसेविका भनेको पहाड र हिमालको चाहिँ डाक्टरै हो भन्ने मेरो बुझाइ हो। तराईमा के छ म जान्दिनँ, तर त्यो महिला स्वास्थ्य स्वयंसेविकालाई सुविधा के दिने भन्ने कुरोमा हाम्रो विधेयक बोल्दैन। यो पनि लेखेअनुसार तोकेअनुसार भन्ने हो भने मलाई लाग्छ पहाड र हिमालमा यो सम्भावना छैन। त्यस कारणले यो लेखेअनुसार तोकेअनुसार होइन, तोकेरै जानुपर्छ कि यति सुविधा दिनुपर्छ, अनि ताकि त्यहाँको महिला स्वास्थ्य स्वयंसेविकाले गर्ने चाहिँ जति आजसम्म गर्नुभएको छ त्योभन्दा राम्रो गर्नुहुन्छ भन्ने मलाई लाग्छ, उहाँलाई इन्करेज पनि हुन्छ भन्ने मलाई लाग्छ। अर्को निःशुल्क स्वास्थ्य उपचार भन्छ। अब निःशुल्क स्वास्थ्य उपचार चाहिँ भन्ने तर कुन तहसम्मलाई निःशुल्क गर्ने भन्ने छैन। मन्त्री यहीँ हुनुहुन्छ, म प्रदेश सभाको सदस्य यहाँ खडा भएर बोलिरहेको छु, रोस्टमबाट बोलिरहेको छु। मन्त्रीज्यूलाई मैले भने भने मात्रै निःशुल्क हुने हो कि मन्त्रीज्यूलाई ठुलोबडाले निर्देशन गरे मात्रै निःशुल्क हुने हो कि? अनि त्यो तल्लो तहको जनताको भनिदिने मान्छे को हुनसक्छ? त्यस कारण निःशुल्क भनेपछि तोकिनुपर्छ, यो तहसम्मको, यो यति आम्दानीसम्मको जनतालाई निःशुल्क गरिने भनिनु पर्यो। निःशुल्कभित्र के के पर्छ त्यो पनि तोकिनु पर्यो। मान्छेले कुरा उठाइसक्नु भएको छ। पहाडको, हिमालको, तराईको कुनै पनि भूभागबाट एउटा गरिब जनतालाई काठमाडौँ उपचार गर्न लानु पर्यो भने त्यसको व्यवस्थापन कसले गर्ने? त्यो हेलिकप्टर अथवा प्लेनको व्यवस्था कसले गर्ने? एम्बुलेन्सको गर्ने, के गर्ने? त्यसको पनि तोकियो भने मलाई निःशुल्क व्यवस्थापन हुनसक्छ। अर्को तराईतिर पनि अब हात्तीको आक्रमण बढ्ता छ। हाम्रो पहाडतिर भालु र बाघको आक्रमण छँदैछ। त्यसो भएको हुनाले वन्य जन्तुले आक्रमण गरी घाइते बनाएका मृत्यु भएकाहरूलाई सामान्य राहत छ। घाइते भएकोलाई, मृत्यु भएकोलाई 2 लाखसम्म छ क्यारे, अनि घाइते भएकोलाई 1-1.5 लाख कति छ। तर त्यो पैसा कतिखेर पाउँछ भन्ने कुरोमा साध्यै छैन। त्यसैले यो हाम्रो प्रदेशको जनतासँग सरोकार राख्ने यो स्वास्थ्य सम्बन्धी विधेयकमा चाहिँ तोकिनु पर्यो र यसमा यति दिनभित्र त्यो राहत उपलब्ध गराइने छ भनेर किटानी चाहिँ रहनु पर्यो। अनि मात्र त्यहाँको जनताले निःशुल्क स्वास्थ्य उपचारको चाहिँ अनुभूति गर्ला भन्ने मलाई लाग्छ। अर्को यहाँ अस्पताल व्यवस्थापन समितिको गठनको सम्बन्धमा छ, तर डाक्टरको व्यवस्थापन छैन। अस्पतालमा सञ्चालक समितिको व्यवस्थापन अथवा अस्पताल व्यवस्थापन समितिको गठन चाहिँ गर्ने, डाक्टर चाहिँ नजाने भने के हुन्छ? अहिले सोलुखुम्बु जिल्लामा 2टा प्राथमिक स्वास्थ्य केन्द्र छ, एउटा अस्पताल छ। त्यो अस्पतालमा 2 3जना डाक्टरको दरबन्दी अथवा हिजो 36 जनाको दरबन्दी थियो, अहिले 18 जनामा झारिएको छ। अनि त्यहाँ चाहिँ विज्ञ डाक्टर एमडी गरेको एउटा डाक्टर हुनुहुन्थ्यो, त्यो एमडी डाक्टर हटाइएको छ। अनि 3जना डाक्टरमा अहिले 2जना प्रदेश सरकारबाट बल्ल बल्ल लगेको छ। मेरो आफ्नो विचार के हो भने हिमाल पहाड तराईमा डाक्टरलाई दिने सुविधा छुट्याइनुपर्छ। अहिले सबै तराईमा बस्न चाहन्छ, पहाड र हिमालमा कुनै डाक्टर जान चाहँदैन। त्यस कारणले तराईको डाक्टरलाई 1 रुपियाँ पैसा दिइन्छ भने पहाडकोलाई 2 रुपियाँ, हिमालकोलाई 3 या 4 रुपियाँ दिनुपर्छ। अनि मात्रै हिमालमा पनि डाक्टर पुग्छ, अनि पहाडमा पनि डाक्टर पुग्छ, अनि तराईमा पनि डाक्टर चाहिँ त्यत्रो लालायित भएर बस्न चाहँदैन। भनेको मतलब अहिले दिएको सुविधामा तराई पहाड हिमाल गरेर चाहिँ सुविधा दिन सकिएन, तलबको व्यवस्थापन गर्न सकिएन भने हिमालको जनता पहाडको जनता असाध्यै यो जनस्वास्थ्य सरकारले फ्री गर्यो भने पनि जनस्वास्थ्यको राम्रो नीति ल्यायो भन्दा भन्दै पनि त्यहाँको जनता अकालमै मर्नुपर्ने र त्यहाँको जनताले असाध्यै स्वास्थ्यको निम्ति दुःख पाउने भएको हुनाले डाक्टर अथवा त्यो अस्पतालसँग सरोकार राख्ने सबै खालको चाहिँ पदहरूमा हिमाल पहाड तराई गरेर चाहिँ हामीले चाहिँ सुविधा दिन सकेनौँ भने मलाई लाग्छ अहिले पनि हाम्रो हिमालहरूमा डाक्टरको अभाव छ, स्वास्थ्यकर्मीको अभाव छ, पहाडमा त्यही छ, तराईमा त करिब करिब पाएको पाए बुझिन्छ, तर पनि तराईमा नै कुना काप्चामा नभएको बुझिन्छ। त्यस कारणले यसलाई व्यवस्थापन गर्नको निम्ति पनि किटानी यो विधेयकमा लेख्दा उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्छ। अर्को स्वास्थ्य बिमा छ। स्वास्थ्य बिमाको कुरा गरिन्छ। म सोलुखुम्बुको मान्ने, अहिले विराटनगरमा म अधिकांश समय बिताउनुपर्छ। मेरो बिमा सोलु अस्पताल फाप्लुङको लागि मात्रै प्रयोगमा आउँछ।
म यहाँ बिरामी भयो भने मेरो स्वास्थ्य उपचार हुने कि नहुने, त्यसको यो विधेयकमा किटानी हुनुपर्छ, ताकि हाम्रो प्रदेशले हाम्रो प्रदेशभित्र स्वास्थ्य बिमा गरेको जनताको जहाँसुकै अथवा 14 जिल्लामा उपचार हुने व्यवस्थाको किटानी गरिनुपर्छ। अनि मात्रै जनता चाहिँ खुसी हुन्छन्। सोलुको ताप्लेजुङको जनता विराटनगरमा आउँदाखेरि पनि हाम्रो उपचार त्यहाँ जहाँ पनि हुन्छ भन्ने मानसिकताका साथ उहाँहरू यहाँ भ्रमण गर्न आउँछन्, नत्र भने यो स्वास्थ्य बिमाको पनि अर्थ छैन। त्यस कारणले यो विधेयकमा लेखिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को निःशुल्क औषधि छ। निःशुल्क औषधि हामी व्यवस्थापन गर्ने भन्छौँ, तर निःशुल्क औषधि नाममा हाम्रा चाहिँ स्वास्थ्य प्राविधिकहरू या डाक्टरहरूले आफ्नो क्लिनिकमा लगेर बेचेको चाहिँ हामीले सुनिरहेका छौँ। त्यसो भए निःशुल्क औषधि दिने सबै औषधिहरू कहाँ गर्नु पर्यो भन्दाखेरि सबै अस्पतालहरू या निजी होस् या जहाँसुकै होस्, त्यो निःशुल्क भनेपछि उनीहरूलाई सरकारले त्यहाँ निःशुल्क दिने व्यवस्था गर्नु, बेच्ने व्यवस्था गर्नु भएन, अनि मात्रै डुप्लिकेसन हुन्न र त्यो जनताले किन्नुपर्ने अवस्था हुँदैन होला भन्ने मलाई लाग्छ। त्यस कारणले त्यो पनि किटानी चाहिँ निःशुल्क दिने औषधिहरू सबै ठाउँमा पाउने गरेर व्यवस्थापन गर्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अर्को एम्बुलेन्स हामी दिने भन्छौँ, तर एम्बुलेन्सको चाहिँ तलब भएन भने त्यो सेता हात्ती हिमाल र पहाडमा पाल्न सक्छ कि सक्दैन भन्दा सक्दैन। एम्बुलेन्स दिएर मात्रै काम छैन, ड्राइभरको व्यवस्था पनि गर्नुपर्छ। अनि पोस्टमार्टमको कुरो यहाँ हाम्रो विधेयकमा उठेन। पोस्टमार्टमले हिमाल र पहाड आतङ्क छ, एउटा जनता अथवा एउटा व्यक्ति लडेर मऱ्यो भने त्यसलाई कि सदरमुकाम ल्याइनुपर्ने बोकेर, अनि त्यो बोक्ने व्यवस्था त्यो नभएको हुनाले हिमाल र पहाडको प्राइभेट या अथवा निजी तर्फबाट सञ्चालित कुनै पनि अस्पतालहरूमा पनि त्यो पोस्टमार्टम गरिने व्यवस्थाको चाहिँ प्रावधान राखिनु पर्यो। अर्को शौचालयको व्यवस्था भन्छ, तर शौचालय अधिकांश ठाउँमा पाइन्छ, तर त्यो शौचालयभित्र जान सकिन्न। त्यस कारणले त्यो शौचालय व्यवस्था नगर्ने चाहिँ त्यो कार्यालयलाई कारवाही गर्ने कुरो पनि यहाँ लेखिनुपर्छ, अनि मात्र त्यो शौचालय सफा रहन्छ र जनता स्वास्थ्य रहन सक्छ। अब कतिपय शौचालय पस्न सकिन्न, नाक्छ।
मान्य सदस्य, समय सकिएको ध्यानाकर्षण गराउँछु।
हस्, धन्यवाद।